अथ षष्ठोध्याय। जुन मनुष्यले शास्त्रलाई सुनेर धर्मलाई जान्दछ, दुर्बुद्धिलाई छोड्दछ, त्यसले ज्ञान पाउँछ र मोक्ष पनि प्राप्त गर्दछ। काँसको भाँडो खरानीले, तामाको भाँडा अमिलोले, स्त्री रजस्वला भएपछि र नदी धाराका वेगले पवित्र हुन्छन्। भ्रमण गर्नाले राजा, ब्राह्मण, योगी पूजित हुन्छन्, तर स्त्री घुम्नाले नष्ट हुन्छन्। जसका साथमा धन छ त्यसैका मित्र बान्धव हुन्छ र त्यसलाई पुरुष भनिन्छ र त्यसैलाई नै पण्डित पनि भनिन्छ। त्यस्तो नै बुद्धि र त्यस्तो नै काम धन्दा हुन्छ र त्यस्तै सहायक मिल्दछन् जस्तो हुनेहार भवितव्यता छ। कालले सबै प्राणीहरूलाई पचाउँछ र कालले नै सबै प्राणीहरूको नाश गर्दछ। सबै पदार्थ लय भएपछि काल जाग्दछ। काललाई कसैले पनि नाघ्न सक्दैन। जन्मै अन्धाले देख्दैन। कामले जो अन्धा भइरहेका छन् तिनलाई केही देखिँदैन। मदोन्मत्तले कसैलाई देख्दैन। अर्थीले दोषलाई देख्दैन। जीवले स्वयं कर्म गर्दछ र त्यसको फल स्वयं नै भोग्दछ। आफू स्वयं नै संसारमा घुम्दछ र आफै नै त्यसबाट मुक्त हुन्छ। आफ्ना राज्यका प्रजाले गरेको पापलाई राजाले, राजाले गरेको पापलाई पुरोहितले भोग्दछन्। स्त्रीले गरेको पापलाई स्वामीले भोग्दछ। त्यस्तै नै शिष्यले गरेको पाप गुरुले भोग्नु पर्दछ। जसको आचरण खराब छ, जसको दृष्टि पापमा रहन्छ, जो नराम्रो स्थानमा बस्नेवाला र जो दुर्जन छ, यिनीहरूसँग मित्रता जो गर्दछन् ती चाँडै नष्ट हुन्छन्। लोभीलाई धनले, अहंकारीलाई हात जोडेर, मूर्खलाई उसले भनेअनुसार गरेर र पण्डितलाई सच्चाइले वश गर्नुपर्छ। राज्य नरहनु बरु यही राम्रो हुन्छ, कुराजाको राज्य होइन। मित्र नहुनु राम्रो छ, परन्तु कुमित्र हुनु राम्रो हुँदैन। शिष्य नहुनु बेस, परन्तु कुशिष्य हुनु राम्रो हुँदैन। स्त्री नभएको राम्रो छ, तर कुभार्या हुनु राम्रो हुँदैन। दुष्ट राजाबाट प्रजालाई सुख कसरी हुन सक्छ? कुमित्रसँग आनन्द कसरी हुन सक्छ? दुष्ट स्त्रीले घरमा प्रीति कसरी हुन्छ र कुशिष्यलाई पढाउनाले कीर्ति कसरी हुन्छ? सिंहबाट एक, बकुलाबाट एक र कुखुराबाट 4 कुरा सिक्नुपर्छ। कागबाट 5, कुकुरबाट 6 र गधाबाट 3 गुण सिक्न उचित छ। कार्य सानो होस् या ठुलो, जो गर्न लायक छ त्यसलाई एक प्रकारले प्रयत्न गरेर गर्नु उचित छ। यसलाई सिंहबाट सिक्नु पर्दछ। विद्वान पुरुषले यो गरून् कि इन्द्रिय संयम गरेर देश, काल र बल सम्झिएर समान सबै कर्म गरून्। यो एउटा गुण बकुलासँग सिक्नुपर्छ। उचित समयमा उठ्नु, रणमा उद्धत रहनु र बन्धुहरूलाई भाग दिनु र स्वयं आक्रमण गरेर भोजन गर्नु, यी 4 गुण कुखुराबाट सिक्नुपर्छ। लुकेर मैथुन गर्नु, समय समयमा संग्रह गर्नु, सदा सावधान भएर रहनु र कसैमा विश्वास नगर्नु, यी 5 गुण कागबाट सिक्नु उचित छ। धेरै नखाने शक्ति हुनु, थोरैले सन्तुष्ट हुनु, गहिरो निद्रामा रहनु, झटपट्ट जागृत हुनु, मालिकको भक्ति र सिरोपण, यी 6 गुण कुकुरबाट सिक्नु। धेरै थकाइ लागे पनि भारी बोकिरहनु, जाडो र गर्मीमा दृष्टि नदिनु, सधैँ सन्तुष्ट भएर हेर्नु, यी 3 गुणहरू गधासँग सिक्नु उचित छ। जुन मनुष्यले यी माथि भनिएका 20 गुणहरूलाई धारण गर्छ त्यो सदा सबै कार्यहरूमा विजयी हुनेछ। इति षष्ठोध्याय समाप्तम।